आज हाम्रो यो भूमि, यो माटो र यी बगैँचाहरू असाध्यै हर्ष, उल्लास र खुसीले रमाएका छन्। किन भन्दाखेरि हामी जहिले पनि हाम्रा ससाना बालबालिकाहरूलाई जन्मेको दिनलाई हामी ह्याप्पी बर्थडे भनेर भन्दाखेरि ऊ बाबु, ऊ नानी बिहानबाट आज मेरो बर्थडे हो, बर्थडे हो भन्छ। जन्मोत्सव उसको लागि पनि जन्मोत्सव हो, ऊ कति खुसी र रमाएको हुन्छ। त्यस्तै गरेर यी मैले स्याउ बगैँचा सुरु गर्न लागेको 65-66 सालबाट हो। 65-66 सालबाट स्याउ बगैँचा सुरु गरेर मैले 67-68 सालतिर हिमाली आयोजनाबाट मैले सानो अनुदान, अन्तिमको आयोजनाको कार्यक्रम प्रसारण हुने अवस्थामा मैले सानो अनुदान पाएर मैले त्यहाँदेखि स्याउको विषयमा, स्याउको बगैँचाको विषयमा म चाहिँ मेरो साथी नै हो कि अब यिनीहरूसँग म छुट्नु हुँदैन कि भन्ने मेरो त्यतिसम्म गहिरो माया र सम्बन्ध जोडिने एउटा अवसर दिएको छ। त्यो आयोजना, त्यति बेलाको आयोजनालाई म अहिले पनि धन्यवाद दिन चाहन्छु। विगतको कुरा गर्ने हो भने आज सायद हाम्रो त्रिपुरा सुन्दरी नगरपालिका वार्ड नम्बर 3 र 4 साबिकको सु गाविस डोल्पा जिल्लाकै स्याउको नमुना भनेर सायद चिनिँदैन थियो होला। यो चिनाउनको निम्ति आज हामी स्याउ यसरी महोत्सव मनाउनको निम्ति यो महोत्सवमा उपस्थिति गराउने वातावरण बनाउने हाम्रा स्वर्गीय त्रिपुरा सुन्दरी नगरपालिकाका भूतपूर्व मेयर साहब श्री ओमबहादुर बुढा, उहाँ अहिले हाल यो लोकमा र यो हाम्रो माझमा हुनुहुन्न। उहाँ जुनसुकै लोकको जुनसुकै भेगमा भए पनि हामी उहाँको आत्मालाई चिर शान्तिको कामना गर्छौँ र हामी उहाँलाई टाउको निकालेर हामी सम्मान गर्न चाहन्छौँ। सायद उहाँले विगतका दिनहरूमा ती स्याउका गाई बस्तुहरूलाई हान्ने लट्ठी जस्ता ती बिरुवाहरू रोपेर अहिलेको स्थितिसम्म नपुर्याइदिएको भए हामी आज हाम्रो प्रत्यक्ष यसरी स्याउ जे खाउँ स्याउको दाना खान पनि सकिन्छ, स्याउबाट रस निकालेर जुस खान पनि सकिन्छ, स्याउभित्र भएको गुदीलाई निकालेर विभिन्न प्रकारका परिकारहरू बनाएर पनि खान सकिन्छ। यस्ता खानेकुराहरू हामीले खान पाएका छौँ र आज डोल्पा जिल्लाको स्याउ त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 3 र 4 अर्थात् साबिकको सु गाविस भनेर हाम्रो नेपालकै एउटा फलफुल क्षेत्रको नाममा चिनाउनको लागि पनि हामी सफल हुन सकेका छौँ। उहाँको सम्झना, उहाँले गरेको यो योगदान, उहाँले गरेको यो चाहिँ पेसागत हिसाब कृषिमा गर्नुभएको यो योगदान चाहिँ कहिले पनि अन्त्य नहोस् र दिन प्रतिदिन यसका यी कुराहरू चाहिँ मौलाउँदै र फैलाउँदै जाउन् भन्ने हामी शुभकामना दिन चाहन्छौँ। आज हामी धेरै खुसी छौँ। जिल्ला स्थित सम्पूर्ण कार्यालय नगरपालिकाबाट आफ्नो कार्यालयको सम्पूर्ण कामका बावजुदहरूलाई पन्छाउँदै जिल्ला कृषि कार्यालयले प्रधानमन्त्री आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ कार्यालय स्याउजोनले गरेको र महादेव आधारभूत के अरे महादेव फलफुल बगैँचा उद्योगले गरेको आयोजनामा सिंह आफ्नो कार्यालय नै छोडेर यहाँ उपस्थित हुनुभयो। सर्वप्रथम सम्पूर्णलाई हृदयदेखि यो महादेव फलफुल बगैँचा उद्योगको प्रोपाइटर या उद्योगको कृषकको तर्फबाट पनि म आभार व्यक्त गर्न चाहन्छु। आज स्याउ फलेका छन्, लटरम्म फलेका छन्। हामीले यसको मार्केटिङको विषयमा, यसको बजारीकरणको विषयमा हामीले विगतदेखि जिल्ला कृषि कार्यालय नगरपालिकासम्म हामीले विभिन्न किसिमका सहुलियत सेवा सुविधाहरू उपलब्ध हुनुपर्छ भनेर हामीले दिन प्रतिदिन गराइरहेका थियौँ। दिन प्रतिदिन हामीले यस्ता कुराहरू गरिराखेका थियौँ। तर आज हाम्रो 1-2 वर्ष भयो, हाम्रो नेपालदेखि सुर्खेतदेखिका जोडिएका बाटाहरूको कारणले गर्दाखेरि हाम्रा स्याउहरू किन्ने सुर्खेतदेखि, काठमाडौँदेखि, धादिङदेखिका व्यापारीहरू पनि आउने लस्करहरू आइराखेको छ र कतिमा लिने र कसरी लिने भन्ने उहाँहरूसँग एउटा चिन्ता पनि छ। किन भन्दाखेरि हाम्रो बाटो बर्खे बाटोको, हिउँदे बाटोको कारण र बर्खे बाटो दुःखको कारणले गर्दाखेरि स्याउ व्यापारीहरूले पनि अलिकति लिन कन्जुसाइ गरेका छन्। र अर्को कुरा, हाम्रा कृषकहरू आत्तिएर हम्मे भएका छन्। के भएर आत्तिएका छन् त भन्दाखेरि छिटो स्याउ व्यापारी बोलाउनु भयो पर्यो, स्याउ त घली सिद्धिसकेका छन्। हो, स्याउ घलेर सिद्धिसकेका छन् भनेपछि हाम्रो काखबाट छोरी जन्मियो भने त छोरी त भोलि पहिलो जानेर विवाह गर्ने त हो।
हो भोलि छोरी विवाह गरिहाल्छ भनेर यो जर्मिना भोलिपल्टै विवाह गरिदियो होला त हुँदैन। छोरीलाई 17 18 वर्ष 20-25 वर्षसम्म सम्पूर्ण ज्ञान गुणका कुराहरू आफ्नो काखबाट हुर्काएर गइसकेको छोरी अर्काको घरमा कति फुर्तीका साथ फेरि त्यो कुरा नदोहोरिने, त्यो घरमा कति इज्जत राखेर सम्मान गरेर खान्छ। त्यस्तै गरेर हामी कृषकले के सोच्नु पर्यो, झर्ने झरोस्, तर डोल्पा जिल्लाको स्याउ नेपालको गुणस्तरमा एक नम्बरको छ भन्न देखाउनको लागि हाम्रो गुणस्तर हामीले कतिसम्म स्याउलाई ज्ञान गुणका कुराहरू सिकाउँछौँ र अब हामी मान्छेले खान ठिक छ भन्ने अवस्थामा मात्रै हामीले स्याउ टिपेर बजारीकरण गरौँ र भोलि हाम्रो डोल्पाको स्याउ किन्न त्यही गुणस्तरको कारणले आउँछ। गत साल हाम्रो स्याउ, यो गाउँको स्याउ श्रावण 28 गते उठेको थियो, तर बजारमा जाँदाखेरि डोल्पाको स्याउको काटेर खाँदाखेरि मान्छेले उमेरै नपुगेको, त्योभित्र रसै नभरिएको, त्यसमा रङै नआएको स्याउ खाँदाखेरि त्यसको गुणस्तर आएन। बजारमा डोल्पाको स्याउ भनेपछि अलिक पछाडि पर्यो। हो, त्यस्तो सम्बन्ध चाहिँ नहोस् भन्नको लागि चाहिँ कृषकहरू नआत्तिनुहोस्। झर्ने झर्छ, मर्ने त मान्छे मर्छ नि, कोही मान्छे 100, 200, 100-150 वर्षमा बाँच्छ, मर्ने मान्छे युवा पनि मर्छ, बच्चामा पनि मर्छ। जुन अवस्थामा रहने अब त्यो स्याउ रुखमा जुन अवस्थामा रहन सक्ने उसको क्षमता छ, त्यो क्षमतासम्म रहन सक्दैन भने ऊ तल झर्छ, फुलमा झर्छ, त्यसपछि गएर सानो के अरे बढ लागिसकेपछि पछिको त्यो सानो दानामा झर्छ, अलि ठुलो भएको झर्छ, श्रावणमा झर्छ, भदौमा झर्छ, असोजसम्म झर्छ। त्यसैले हाम्रो कृषक दाजुभाइहरू नआत्तिनुहोस्। हामीले स्याउ कम्ती भनेको भदौभन्दा अगाडि 25 गतेभन्दा अगाडि चाहिँ नटिपौँ, उपयुक्त छैन यहाँ अहिले। हामीले खाँदाखेरि अब अमिलो खाएर यो स्याउ खाने अन्त यसमा अलिकति गुलियो छ आहा त भनिहाल्छु नि, तर स्याउमा हुनुपर्ने गुलियो छ कि छैन भन्ने कुरा पूर्ण मापदण्ड पनि हामी हुनुपर्छ भन्ने मेरो सम्पूर्णलाई अनुरोध छ। त्यसैले अब हामीले स्याउ गरेका छौँ। आज हाम्रो गाउँघरभरिका सम्पूर्ण बगैँचाहरूमा हामीले हाम्रा प्रमुख अतिथिहरू, विशेष अतिथिहरू र विभिन्न कार्यालयबाट आउने हाम्रो पत्रकार मित्रहरूलाई हामीले सम्पूर्ण बगैँचाहरू हेर्नको लागि, अवलोकन गर्नको लागि लगेका छौँ। कृषक दाजुभाइ दिदीबहिनीहरू आज केही बाली नालीको क्षति हुन गएको होला, तपाईँहरूले त्यसमा नै नरिसाइदिनु होला। आज मैले यो कार्यक्रम गर्नको लागि मैले जिल्ला कृषि कार्यालयसँग समन्वय गरेको हो। सायद जिल्ला कृषि कार्यालयले जहाँ पनि गर्न सक्थ्यो। मैले पाठशाला यहाँ सुरु भयो, पाठशाला सुरु हुँदाखेरि पहिला पनि हाम्रा उमेश सरहरू यहाँ बगैँचामा घुम्नुभएछ, हाम्रो वडा सदस्य लगाइ लिएर, अनि यो बगैँचामा पाठशाला गर्नको लागि ठिक छ है भनेर छनौट गरेर मेरो घरमा जानुभयो। बल्ल मैले पछि थाहा पाएँ, ठिकै छ र सर, त्यो उपयुक्त छ भने गरौँ न, के छ र भनेर अब त्यो सुरु गरियो। त्यसपछि मैले जिल्ला कृषि कार्यालयमा यसो यो सालमा स्याउ महोत्सव मनाउने भनेको सर कस्तो होला, के छ कार्यक्रम भन्दाखेरि अस्ति हामी असार अगाडि नै कुरो गर्दाखेरि अब श्रावण पछिको कार्यक्रम हेरौँ सर, भएछ भने गरौँला भन्नुभयो। र अनि जिल्ला कृषि कार्यालयले जे होस् मेरो कुरालाई, सानो कुरालाई पनि ठुलो मानेर र यो कार्यक्रम आज मेरो स्वार्थको लागि मैले केही ल्याएको छैन। तपाईँहरूले देख्नुभयो होला आज सबै व्यवस्थापनहरू सबै मैले गर्नु पर्यो। म एउटा आयोजकको हिसाबले मैले गरेको हुनाले फलानाले पाएको छ, फलानाले पायो होला र गर्यो होला भन्ने नसोच्नु होला। कति पाएको छु, कति मैले ल्याएको छु भन्ने कुरा स्याउ सम्बन्धी लगानी गर्ने शुद्ध जिल्ला कृषि कार्यालय र स्याउ जोन कार्यालय यहीँ छ, त्यहाँभित्र गएर तपाईँले भित्रको रेकर्डमा तपाईँले गएर हेर्न सक्नुहुन्छ महादेव फलफुल बगैँचा उद्योगले कति ल्याएर कति के गरेको छ भन्ने कुरा देख्न सक्नुहोला। मैले स्याउ भनेको के हो, स्याउलाई कसरी गर्नु पर्छ, हामीले बनाएर पाउने हो, पाएर बनाउने होइन कि बनाएर पाउने हो भन्ने मनसा लिनु पर्यो।